पैसा कहाँबाट आउँछ? आज यो अर्थशास्त्रको विकासमा काम गर्ने साथीहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। यो त ग्लोबल अनुभवको चाहिँ साझा परिणाम हो। सरकारसँग छैन भने त्यसलाई कम्पेन्सेट गर्नको निम्ति निजी क्षेत्रसँग पैसा छ। निजी क्षेत्रको पैसा आउने वातावरण बनाउनु भयो भने मात्रै सरकारले गर्ने काममा उसको पनि मद्दत थपिन्छ। निजी क्षेत्रको पैसाले पनि पुग्दैन नेपालमा, त्यति धेरै हामीलाई आवश्यकता छ। अनि कहाँबाट आउँछ यो पैसा भन्दा प्रत्यक्ष विदेशी लगानीकर्ताहरूलाई पनि नेपालमा ल्याउनु पर्दछ र सुशासनको प्रत्याभूति गरेर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, इन्टरनेसनल एजेन्सीहरूले बाइलेटरल चाहिँ तपाईँलाई सहयोग पनि नेपालमा आएपछि मात्रै ठुलो मात्रामा नेपालको आर्थिक रूपान्तरणको आधारभूमि चाहिँ बन्छ। त्यसैले बाटो यही हो, यसमा कुनै तपाईँलाई यताउति गर्नुपर्ने आवश्यकता छैन। म एउटा उदाहरण दिन्छु। हामीले बडो दुःख गरेर 2001मा कमिसन भइसक्ने गरी अरुण तेस्रो आयोजनालाई अन्तिम चरणमा पुर्याएको चाहिँ थियो। 400 मेगावाटको प्रोजेक्ट हुन्थ्यो। कोशी बेसिनमा, कोशी रिभर सिस्टममा 1200, 1145 मेगावाट वान आफ्टर अनदर बन्थ्यो। किनभनेदेखि एकचोटि बाटो गइसके पछाडि सङ्खुवासभाको त्यो माथि नुम भन्ने ठाउँसम्म चाहिँ बाटो पुगेपछि, ट्रान्समिसन लाइन पुगेपछि त्यस पछाडिका प्रोजेक्टको कस्ट चाहिँ ड्रामेटिकली घट्ने चाहिँ थियो र सहजै हुन्थ्यो। र त्यो 1 बिलियन डलरको अरुण तेस्रो आयोजना जहाँ अधिकांश पैसा तपाईँलाई सित्तैको चाहिँ छ। वर्ल्ड ब्याङ्कले दिने पैसा 1% ब्याज दरमा 40 वर्षमा भुक्तानी गर्नुपर्ने। अहिले तपाईँलाई चाहिँ दिन्छु बनाउने लिनुहुन्छ कि लिनुहुन्न? 40 वर्षमा तिर्दा हुन्छ, 1% ब्याज चाहिँ तिर लिनुहुन्छ कि लिनुहुन्न? देशले लिने कि नलिने त्यो पैसा? त्यो पैसा छ। एसियाली विकास ब्याङ्कले चाहिँ 40 वर्षमा भुक्तानी गर्ने 1% ब्याज दरको चाहिँ पैसा चाहिँ छ। 170 मिलियन डोइच मार्क जर्मनीले सित्तैमा अनुदान दिँदैछ। जापानले दिने पैसा सित्तैमा आउने अनुदानको रूपमा आउने पैसा हो। फ्रान्स चाहिँ पैसा दिनका निम्ति, फिनल्यान्ड पैसा दिनका निम्ति, स्विडेन पैसा दिनका निम्ति तयार थियो। त्यो प्रोजेक्ट चाहिँ नेपालमा आएको भए चाहिँ धेरै वर्ष अगाडि, 30 वर्ष अगाडि नेपालको चाहिँ हाइड्रो पावर जेनेरेसनको सेक्टरमा धेरै ठुलो चाहिँ तपाईँलाई परिवर्तन हुने चाहिँ थियो। 1 बिलियनको प्रोजेक्ट ह्यान्डल गर्न सक्ने म्यानेजेरियल क्यापेबिलिटी, इन्जिनियरिङ क्यापेबिलिटी चाहिँ नेपालको र एउटा यस्तो प्रोजेक्ट चाहिँ थियो जुन प्रोजेक्टको निम्ति तपाईँले हिन्दुस्तानको मुख ताक्नु पर्दैन थियो, चीनको मुख ताक्नु पर्दैन थियो। एक पैसा हिन्दुस्तानले दिएको चाहिँ थिएन, मागेको हामीले चाहिँ थिएनौँ। हामी नेपालले आफ्नै खुट्टामा उभिएर यो आयोजना हामीहरूले सम्पन्न गर्न सकेको भए र कोशी बेसिनमा झन्डै 1200 मेगावाट एकपछि अर्को उत्पादन गर्न सकेको भए नेपालको चाहिँ आर्थिक गतिविधि चाहिँ अर्कै हुन्थ्यो। तर दुर्भाग्य हामी कस्तो चाहिँ जन्जालमा पर्यौँ, राजनीतिको कस्तो तकरारमा पर्यौँ। अब यो यतिखेर मैले भन्दा यो भन्न हुने नहुने त्यो त उहाँले विचार गर्नुहोस्। एमाले र काङ्ग्रेसको बिचमा बडो तिक्ततापूर्ण सम्बन्ध चाहिँ थियो त्यो पहिलो संसदको चाहिँ कार्यकालमा, र यो प्रोजेक्टसँग असहमति प्रकट गर्दा मैले पटक पटक भने रोस्टममा उभिएर डिप्लोमेटिक चाहिँ नर्म्सको परिधि सायद नाघेर पनि मैले चाहिँ भने होला कि हामी कस्तो राष्ट्रवादको प्रवर्धन गर्दैछौँ। नेपाल एक्लैले आफ्नो बुतामा उभिएर आफ्ना दुईटै छिमेकीहरूमा कहीँ आश्रित नभइकन यत्रो ठुलो प्रोजेक्ट सञ्चालन गर्ने जसको चाहिँ अधिकांश रकम चाहिँ सित्तैमा आएको चाहिँ पैसा हो। यो प्रोजेक्ट टर्मिनेट चाहिँ भयो भनेदेखि नेपाललाई कत्रो ठुलो क्षति हुन्छ भनेर चाहिँ मैले भने पनि रोस्टरमा उभिएर मैले चाहिँ भने, तर त्यो प्रोजेक्ट अन्ततः टर्मिनेट भयो। र देशको दुर्भाग्य हेर्नुहोस्, 25 वर्ष पछाडि, 30 वर्ष पछाडि हामीले हिन्दुस्तानको चाहिँ कम्पनीलाई बोलाएर चाहिँ त्यो प्रोजेक्ट दिनुपर्ने चाहिँ ठाउँमा हामी चाहिँ पुग्यौँ। त्यसैले कहिलेकाहीँ हामीले यो विकाससँग सम्बन्धित चाहिँ दृष्टिमा हाम्रो चुक भयो भनेदेखि चाहिँ मुलुकले चाहिँ धेरै ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ। गिरिजाबाबुको पालामा निर्माण भएको चाहिँ यो आर्थिक संरचना यो कुनै शास्त्रीय बहसमा यसलाई लैजान जरुरी चाहिँ छैन। हामी पूँजीवादको पक्षधर पनि होइनौँ, हामी साम्यवादको पक्षधर पनि होइनौँ। हामी चाहिँ निजी क्षेत्रको भूमिकालाई प्रतिस्पर्धी बनाउन चाहन्छौँ, विस्तारित बनाउन चाहन्छौँ, सरकारलाई चाहिँ संवेदनशील बनाउन चाहन्छौँ। रिडिस्ट्रिब्युटिभ जस्टिसमा यसले चाहिँ काम गरोस्, गरिबी निवारणको क्षेत्रमा यसले काम गरोस्, गरिबका छोराछोरीहरूले पढ्ने स्कुल खोल्ने खोलाउने काममा, उच्च शिक्षामा गुणवत्ता कायम गर्ने कुरामा सरकारले आफ्नो भूमिका निर्वाह गरोस्। राम्रा अस्पतालहरू गुणस्तरीय अस्पताल हुन्।
आज जब म शिक्षा र अस्पतालको कुरा गर्छु, मेरो चित्त चाहिँ फाट्छ। अहिले चाहिँ तपाईँलाई चाहिँ एउटा मध्यमवर्गीय परिवार बिरामी भयो, किडनीको समस्या भयो, मस्तिष्क घात भयो, मुटुको रोग लाग्यो भनेदेखि उसको परिवार तहस नहस हुने ठाउँमा देश पुगेको चाहिँ छ। गुणस्तरीय शिक्षा पाउनका निम्ति हाहाकार जस्तो अवस्था छ। राज्यले यहाँ कानुन बनाएर एउटा कम्पिटिटिभ इकोनोमीमा, लिबरल इकोनोमीमा जानु भनेको चाहिँ मनपरी गर्ने चाहिँ लाइसेन्स वितरण गर्नु त होइन नि। राज्यले चाहिँ कानुन बनाएर चाहिँ मोनोपोली चाहिँ लाई नियन्त्रण गर्ने कानुन बनाउँछ, कार्टेलिङलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ कानुन बनाउँछ र चाहिँ जवाफदेही चाहिँ सबैले बन्नुपर्दछ। विधिको शासनमा जो कोही पनि बाँधिनुपर्छ भन्ने कुरालाई चाहिँ अभिव्यक्त गर्ने चाहिँ सरकार आज यो देशले खोजिराखेको चाहिँ जस्तो अवस्था चाहिँ म देख्छु। र यो जुन संरचना हामीले चाहिँ बनायौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, सरकारले पनि सेन्सिटिभ भएर चाहिँ पूर्वाधार क्षेत्रमा सामाजिक सुरक्षाको यो ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई अहिले म भन्दै थिएँ कि युएनडिपीले चाहिँ नेपालको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डिकेटर्सहरूमा भएको चाहिँ सुधारलाई नमुनाको रूपमा चाहिँ व्याख्या गरेको चाहिँ छ। त्यो ढङ्गको ड्रामेटिक चाहिँ सुधार भयो गिरिजाबाबुको चाहिँ शासनकालमा चाहिँ अख्तियार गरेको चाहिँ नीतिको कारणले। र आज मलाई सन्तोष छ, यो नीतिको चाहिँ वरिपरि सबै पोलिटिकल पार्टीको साथीहरू चाहिँ आज चाहिँ हुनुहुन्छ। र यसले चाहिँ यो कन्भर्जेन्सले चाहिँ मलाई सन्तोष त दिन्छ, तर फाइन ट्युनिङ गर्न चाहिँ जरुरी चाहिँ छ। मैले केही दिन अगाडि चाहिँ बजेटभन्दा अगाडि को कार्यक्रममा मैले भनेको पनि चाहिँ थिएँ, अहिले देशलाई 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ, आर्थिक एजेन्डामा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ। अब नेपालमा लोकतन्त्रको चाहिँ लडाइँको मुद्दा चाहिँ छैन, अब एउटै मुद्दा चाहिँ छ, देशलाई तीव्र गतिले आर्थिक विकासमा चाहिँ लैजाने। यो किन पनि जरुरी छ, यो कुरा राष्ट्रियतासँग जोडिएको चाहिँ छ। हिन्दुस्तान चाहिँ एउटा चाहिँ प्रभावी देश चाहिँ बन्दै चाहिँ छ। विश्वको अब तेस्रो सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश बन्ने प्रक्रियामा हिन्दुस्तान पुगेको चाहिँ छ। दोस्रो ठुलो अर्थतन्त्र चीन छ। 2 र 3 नम्बरको अर्थतन्त्र भएको देशमा आपसी चाहिँ गाली गलौज, आपसी तिक्तता, देशको चाहिँ सामर्थ्यलाई विभाजन गरेर देशको शक्तिलाई एकत्रित गर्न छोडेर हामी चाहिँ अनावश्यक चाहिँ बहसमा चाहिँ बस्यौँ भनेदेखि कसरी चाहिँ हामीले हाम्रो देशको अस्मिताको रक्षा गर्न सक्दछौँ। देशको राष्ट्रियतालाई बलियो बनाउनका निम्ति पनि हामीले आफ्ना देशका चाहिँ लाखौँ ऊर्जावान मानिसहरू जुन चाहिँ डेमोग्राफिक डिभिडेन्ड चाहिँ हामीले आफ्नो देशको निम्ति चाहिँ उपयोग गर्नुपर्ने हो, त्यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ विदेशमा चाहिँ तपाईँलाई उपलब्ध हुने गरी चाहिँ यो परिस्थिति हामीले बनाइराख्यौँ भनेदेखि चाहिँ देश कसरी अगाडि बढ्छ। त्यसैले म एउटा यस्तो प्रधानमन्त्रीको खोजीमा छु, एउटा यस्तो नेताको खोजीमा छु जो 18 घण्टा काम गरेर चाहिँ जसले चाहिँ आर्थिक एजेन्डामा चाहिँ देशलाई एकीकृत गर्न सकोस्, जसले देशलाई राजनीतिक चाहिँ विचारधाराको विभाजनबाट चाहिँ एक ठाउँमा चाहिँ ल्याउन सकोस्। गिरिजाबाबुको पोलिटिकल लिगासी त्यो पनि सहकार्य गर्न सबैलाई एक ठाउँमा चाहिँ ल्याउनका निम्ति चाहिँ गिरिजाबाबुले निर्वाह गर्नुभएको छ भने भूमिका। अब मैले दोस्रो नम्बरको बुँदा मैले सकेँ, म योभन्दा धेरै लामो म भन्न चाहिँ सक्दिनँ। मैले सूत्रबद्ध भने तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु भएको चाहिँ छ। काङ्ग्रेसको चाहिँ यत्रो यो युथ, यति तपाईँहरूले सङ्कल्प गर्नुभयो भने, यति मान्छेले सङ्कल्प गर्नुभयो भनेदेखि देशको कायाकल्प 5 वर्षभित्रमा हुन्छ, म ग्यारेन्टी लिन्छु। 5 वर्षभित्रमा देशको कायाकल्प हुन्छ, तर सङ्कल्पमा त तपाईँहरू सबैले साथ दिनुपर्छ। आज हामी विभाजित चाहिँ छौँ। काङ्ग्रेस पार्टी आज कहाँ छ? मैले त काङ्ग्रेस पार्टी खोज्नुपर्छ। गुट गुटमा चाहिँ छ, नेताको नाममा चाहिँ छ काङ्ग्रेस, नेताको नाममा काङ्ग्रेस राखेर चाहिँ तपाईँ देशको रूपान्तरणको परिकल्पना गर्नुहुन्छ। आधा पार्टी चाहिँ, पार्टीको आधा शक्ति चाहिँ काम गरिराखेको चाहिँ छ, आधा शक्ति चाहिँ आलोचनामा चाहिँ छ। त्यो आधा शक्तिभित्र पनि तपाईँलाई चाहिँ गुट र उपगुटहरू बनेको चाहिँ छ। हामी एकअर्कालाई चाहिँ सिद्ध्याउने रणनीतिमा लागेको चाहिँ छौँ। गरिबीका विरुद्ध लड्नुपर्ने बेलामा काङ्ग्रेससँग लडिराखेको चाहिँ छ। क्षमता भएको, योग्यता भएको, कमिटमेन्ट भएको चाहिँ मानिसहरू चाहिँ गाउँ गाउँमा, जिल्ला जिल्लामा पाखा लागेको चाहिँ मैले देखिराखेको चाहिँ छु। ती मानिसहरू जसले राति बिहान चाहिँ हिँडेर डुलेर काङ्ग्रेसको पक्षमा मतदान गर्थे, ती मान्छे आज चाहिँ घरमा बस्नका निम्ति चाहिँ बाध्य चाहिँ छन् र चाहिँ हाम्रो चाहिँ जनमत परिचालन भएको चाहिँ छैन। हरेक चुनावले चाहिँ त्यो परिणाम देखाइराखेको चाहिँ छ, काङ्ग्रेसको भोट घटिराखेको चाहिँ छ। अघि मैले भने केही इन्डिकेटरहरू, मानकहरूमा चाहिँ हेर्नु, गिरिजाबाबु चाहिँ नेपालमा पिसको चाहिँ आर्किटेक्ट बन्नुभयो। गिरिजाबाबुको यो एउटा पोलिटिकल लिगासी यो पनि चाहिँ हो।
शान्ति पुनर्स्थापना गर्न कम जोखिम चाहिँ थियो। एकातिर राजाले चाहिँ अपहरण गरेको चाहिँ लोकतन्त्र चाहिँ छ, अर्कोतिर माओवादीको बम बन्दुक हिंसाले चाहिँ निस्सासिएको नेपाली जनमत चाहिँ छ। हजारौंको संख्यामा आफ्नै पार्टीका कार्यकर्ताहरू मरिराखेको चाहिँ छन्। आफ्नै देशमा शरणार्थी जस्तो चाहिँ गाउँ छोडेर चाहिँ सम्पत्ति छोडेर चाहिँ बाहिर निस्किनु पर्ने अवस्था छ। अरू पार्टीका मानिसहरू मारिन्छन्, माओवादीका लडाकुहरू पनि मारिँदै चाहिँ छन्। माओवादीका लडाकुहरू पनि आखिर हुन् त नेपाली जनता नै। सेना र प्रहरीका मानिसहरू मारिँदै चाहिँ छन्। एउटा ह्युमन क्राई आज सारा देश चाहिँ अत्यासमा चाहिँ थियो। ती सबैको चित्त बुझाउने राजनीतिक रूपले विभाजित भएको चाहिँ पार्टीहरू नेपालमा भएको बेलामा, एक्सट्रिम हिंसाको चाहिँ सहारा लिएको पोलिटिकल पार्टी भएको चाहिँ बेलामा, राजाले चाहिँ अर्कै एउटा बाटो प्रजातन्त्र अपहरण गरेर लगेको बेलामा, अन्तर्राष्ट्रिय जगतले नेपालमा चाहिँ मानवाधिकारको अवस्था के छ निहालेर हेरिराखेको बेलामा सबैलाई सबैको चित्त बुझाउने, द्वन्द्व पीडितहरूको पनि घाउमा मलहम लगाउने गरी शान्ति प्रक्रियालाई डिजाइन गर्नु चाहिँ चान्चुने कुरा चाहिँ थिएन। यो संसारमा चाहिँ यस्तो घटना दुर्लभै भएको चाहिँ छ। यो काङ्ग्रेसले निर्माण गरेको चाहिँ शान्ति प्रक्रिया चाहिँ थियो, जसलाई चाहिँ हामीले माओवादीका साथीहरूसँग वार्ता गर्यौँ। हाम्रो पार्टीले सबैभन्दा पहिला कसरी यो लडाकुको व्यवस्थापन गर्ने, हतियारको बन्दोबस्त कसरी चाहिँ हुन्छ, माओवादीहरू कसरी यो प्रोसेसमा चाहिँ आउँछन्, संविधान सभासम्म जाने बाटो के हो, काङ्ग्रेसले आफ्नो पार्टीको केन्द्रीय कार्य समितिमा बैठक बसेर निर्णय गरेर 4 पेजको दस्तावेजलाई पारित गरेर त्यो दस्तावेज हामीले चाहिँ माओवादीको नेताहरूसँग होटल हिमालयमा बसेर चाहिँ हामीले संवाद गरेको छैन। उहाँहरूलाई लाग्थ्यो यो अफ्रिकामा चाहिँ अमेरिकाले नेतृत्व गरेको चाहिँ डिडिआर मोडल हो, ल्याटिन अमेरिकामा चाहिँ प्रयोग गरेको डिडिआर मोडलमा हामीलाई चाहिँ फसाउने चेष्टा हुँदैछ भन्नुभयो। मैले भने कसरी यो डिडिआर मोडल हो, तपाईँहरू चाहिँ आउनुहोस्, तपाईँ संसदमा आउने प्रक्रियाको ढोका हामीहरू खोल्दैछौँ, तपाईँलाई सरकारमा ल्याउने, आफै सरकारमा आएर आफ्ना लडाकुको हतियार आफै बुझे चाहिँ हुँदैन, यो कसरी डिडिआरको चाहिँ मोडल हो भनेर पनि हामीहरूले भन्यौँ। र चाहिँ एउटा चाहिँ युनिक मौलिक चाहिँ शान्ति प्रक्रियाको चाहिँ नेतृत्व गिरिजाबाबुले चाहिँ गर्नुभयो। गिरिजाबाबुको चाहिँ यो पोलिटिकल लिगासी पनि चाहिँ हामीहरूले सम्झन चाहिँ जरुरी चाहिँ छ। पार्लियामेन्टको धुरीमा नेपालको राजनीतिलाई गतिमान बनाउन सकिएन भनेदेखि या त यो दक्षिणपन्थी अतिवादतर्फ चाहिँ जान्छ या नभए उग्र वामपन्थी अतिवादतर्फ जान्छ। त्यसैले एउटा समर्थ सामर्थ्य भएको पार्लियामेन्ट चाहिँ, मलाई माफ गर्नु होला, यहाँ दुर्गा भाइहरू पनि हुनुहुन्छ, आज जस्तो पार्लियामेन्ट उहाँहरूले फेस गर्नुभएको चाहिँ छ। सांसदहरूले एउटा कानुन बनाएको चाहिँ छन्, रातारात चाहिँ त्यो कानुन चाहिँ कर्मचारी तन्त्रले अर्को चाहिँ बनाइदिएको चाहिँ छ। गिरिजाबाबुले खोजेको यस्तै पार्लियामेन्ट हो। जनताको सभरेन गणतन्त्र भनेको चाहिँ के हो? राजा नहुनु मात्रै हो गणतन्त्र। गणतन्त्र भनेको त जनताको सर्वोपरिता हो, जनताभन्दा माथि केही पनि छैन भन्ने चाहिँ प्रणाली गणतन्त्र हो। यावत निर्णयहरू जनताको सहमतिबाट गर्ने प्रणाली चाहिँ गणतन्त्र हो। र सभरेन जनताको सबैभन्दा सर्वोच्च संस्थाका सांसद साथीहरूले गरेको निर्णय रातारात त्यसको अपहरण हुने बाटोतर्फ गयो। संसदमा सांसदहरूले निर्भयतापूर्वक आफूलाई लागेको, जनताले भनेको, जनताको गुनासालाई प्रतिनिधित्व गर्न पाउनु भएन भनेदेखि सांसदको चाहिँ भूमिका पनि तपाईँलाई कमजोर हुन्छ। आज बिहान पनि मैले भने, म ती तपाईँलाई भाग्यशाली सांसद मध्ये हुँ। जब चाहिँ हामी गिरिजाबाबुको सरकार चाहिँ मध्यावधि चुनावपछि रहेन, नेकपा एमालेको सरकार आइसके पछाडि संसदलाई बिजनेस नहुने अवस्थामा हामीले प्राइभेट बिल चाहिँ हामीहरूले लिएर गएको चाहिँ छौँ र संसद हामीले चलाएको चाहिँ छौँ। नेपालमा मानवाधिकार आयोगको गठन चाहिँ हामीले प्रस्तावित गरेको चाहिँ कानुनबाट भएको छ। आज संसदीय समितिको बहस पनि तीनजना नेताले नभनिकन अगाडि बढ्दै, जुन बेला रोक्नुपर्ने हो तत्काल रोकिन्छ, जुन बेला बढ्नुपर्ने हो बढ्छ, सूचना टागेर संसदहरू चाहिँ बन्द हुन्छ र संसद चाहिँ हामीले एउटा भाइब्रेन्ट संसद खोज्यौँ। गिरिजाबाबु हुँदा 5वटा अधिवेशन भयो 48 सालको सरकारको पालामा, हेर्नुहोस् है, पहिलो अधिवेशनमा, छैठौँ अधिवेशनको बेलामा मध्यावधि चुनावको डेक्लरेसन भयो, विघटन भयो। 5वटा अधिवेशनको बेलामा 135वटा कानुनहरू बने, 135वटा कानुन, सबै दुर्भो कानुन। यो निजीकरणको ऐन पनि मैले त्यही संसदबाट पारित गराएको। त्यत्रो डिफिकल्ट चाहिँ अपोजिसन, सैद्धान्तिक रूपले निजीकरणको चाहिँ विरुद्धमा उहाँहरू हुनुहुन्थ्यो। 101 प्रभावशाली वामपन्थी चाहिँ नेताहरू भएको बेलामा निजीकरण ऐन चित्त बुझाएर हामीले चाहिँ पारित चाहिँ गर्यौँ। 135वटा चाहिँ विधेयकहरू चाहिँ पारित चाहिँ भए, 8वटा सङ्कल्प प्रस्तावहरू चाहिँ पारित भए, 135वटा ध्यानाकर्षणहरू पारित भए, 3 दर्जनभन्दा धेरै त तपाईँलाई सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भयो। 5500 प्रश्नहरू मन्त्रीहरूलाई सोधिए, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई। त्यसमध्ये सबैभन्दा धेरै प्रश्न सोधिने मन्त्री पनि मै पर्थे। यावत चाहिँ विषयहरू जति पनि चाहिँ थिए अर्थतन्त्रमा सुधारको एजेन्डामा, यी सबै तीखा प्रश्नहरू र यसरी चाहिँ संसद चाहिँ भाइब्रेन्ट थियो, जीवन्त चाहिँ थियो। हामी त्यस्तो संसद चाहिँ खोजिराखेको चाहिँ छौँ। त्यसैले पोलिटिकल लिगासी गिरिजाबाबुको तपाईँहरूले स्मरणमा लिँदा चाहिँ संसदको चाहिँ भूमिका, राजाले संसद विघटन चाहिँ गरे, संसद अब कुनै हालतमा फर्किन सक्दैन भनेर देश दुनियाँले भनेको बेलामा गिरिजाबाबु एउटै मुद्दामा अडिराख्नुभयो, यो संसद पुनर्स्थापना हुनै पर्दछ। राजाको स्वेच्छाचारितालाई पनि यही संसदले चाहिँ लगाम लगाउँछ र माओवादी द्वन्द्वको समाधान पनि यही संसदबाट मात्रै सम्भव हुन्छ भन्ने कुरामा अडिएर गिरिजाबाबुको चाहिँ दूरदृष्टिले संसदको पुनर्स्थापना भयो र यो चाहिँ सारा देशले मान्नका निम्ति बाध्य हुनु पर्यो। ती पार्टीको साथीहरू म सम्झन्छु अहिले पनि नेपाली कांग्रेस पार्टीको कार्यालयमा 7वटै राजनीतिक पार्टीको साथीहरूलाई राखेर हामीले चाहिँ 7वटा पार्टीको साझा दस्तावेज र प्रतिबद्धता निर्माण गर्यौँ। गिरिजाबाबु लगायत नेताहरूले त्यसमा हस्ताक्षर गर्नुभयो र गिरिजाबाबुले त्यो दिन मलाई चाहिँ मोटरमा तानेर मोटरमा राखेर भन्नुभयो, महेश मेरो छातीबाट चाहिँ धेरै ठुलो बोझ थियो मेरो छातीमा, मेरो चाहिँ गरुङ्गो बोझ मेरो छातीबाट चाहिँ आज हलुका भएको छ। संसद पुनर्स्थापना गर्नका निम्ति 7वटै पार्टीहरू सहमत भएका चाहिँ छन्। अब नेपालको चाहिँ आन्दोलनले नयाँ चाहिँ यसले आकार चाहिँ लिन्छ भनेर भन्नुभयो। सिंहदरबारलाई धेरै बोझिलो चाहिँ बनाउनु हुँदैन, तल जानुपर्दछ भनेर अनि त्यसलाई चाहिँ हामीहरूले कार्यान्वयन गर्नका निम्ति गाउँ विकास समितिमा सिधै पैसा पठाउने प्रक्रियाको चाहिँ प्रारम्भ गर्यौँ। मनोरञ्जन कर, रजिस्ट्रेसन दस्तुर, मालपोत, सम्पत्ति करहरू चाहिँ स्थानीय तहमा जाने प्रक्रियाको चाहिँ प्रारम्भ हामीले चाहिँ गर्यौँ। यो चाहिँ गिरिजाबाबुको चाहिँ ठुलो कन्ट्रिब्युसन हो। 2053 सालमा शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा विकेन्द्रीकरण चाहिँ समिति पनि चाहिँ बन्यो, त्यो पनि एउटा चाहिँ माइलस्टोन चाहिँ हो। र 2055 सालमा तपाईँलाई स्थानीय स्वशासन ऐन बन्यो नेपालमा। यो प्रक्रियाबाट गुज्रिएर अन्तरिम संविधान र 2072 को चाहिँ नेपालको संविधानमा यो सोधेका प्रश्नहरूको पनि म जवाफ चाहिँ दिउँला, अझै थप कुराहरू पनि भनौँला। रक्षा गर्नका निम्ति चाहिँ कृपया यसका बारेमा बहस गर्नुहोस्, सचेत बन्नुहोस्, अन्तर्क्रिया गर्नुहोस् र उदार चित्तले राजनीतिमा हेर्नुहोस्, कहिले पनि आफ्नो पार्टीमा शत्रुताको भाव चाहिँ राख्न जरुरी छैन। आफूसँग मन नपरेको मान्छेलाई पनि छेउमा राखेर पार्टी सङ्गठनलाई अगाडि बढाउनु पर्दछ। हाम्रो आध्यात्मिक चेतनाले पनि भन्छ, कबीरको चाहिँ एउटा विख्यात चाहिँ दोहा छ, निन्दक नियरो राखियो भनेर चाहिँ आफ्नो जो सबभन्दा बढी आलोचक हो त्यसलाई चाहिँ आफ्नो छेउमा राख्नु है भनेर चाहिँ कबीरले पनि भन्छन्। हाम्रो समग्र चाहिँ पूर्वीय दर्शन आफ्नो विचारसँग असहमत हुने मानिसलाई सँगै लिएर जाने गिरिजाबाबुको पोलिटिकल लिगासी पनि चाहिँ त्यही हो। उहाँले माओवादीलाई, एमालेलाई जोसँग चाहिँ त्यत्रो चाहिँ तपाईँलाई चाहिँ गिरिजाबाबुको बारेमा कस्तो कस्तो नारा लगाउनु भयो एमालेको चाहिँ साथीहरू। मलाई सन्तोष के छ भने 2054 साल आउँदा नआउँदै मालेसँग कहिले एमालेसँग कहिले हामीले सत्ताको चाहिँ साझेदारी गरेर गिरिजाबाबुलाई चाहिँ प्रधानमन्त्री, उहाँलाई चाहिँ गिरिजाबाबु चाहिँ हाम्रो नेता हो भन्ने ठाउँमा चाहिँ हामीहरूले ल्याइ पुर्यायौँ र गिरिजाबाबु चाहिँ सबैको नेता हुनुभयो। 62-63 को आन्दोलनले गिरिजाबाबुलाई चाहिँ सबैको नेता हुँदाहुँदा गिरिजाबाबुको चाहिँ औराले चाहिँ देशको सीमा नागेर चाहिँ मनमोहन सिंहले पनि एसियाको नेता हो गिरिजाबाबु भनेको त सुन्नुभयो नि तपाईँले। यो किन भनेदेखि केही पोलिटिकल लिगासीलाई उहाँ रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँको कर्म चाहिँ असाधारण लाग्छ। तपाईँले त देख्नुभयो, अब नदेख्ने पुस्ताले यस्तो पनि मान्छे थियो भनेर भन्छन् 25-50 वर्ष पछाडि गिरिजाबाबुले। त्यसैले गिरिजाबाबुको यो पोलिटिकल लिगासीको रक्षा गरौँ भन्ने मेरो।
मैले 2036 सालदेखि लोकतान्त्रिक आन्दोलनमा योगदान गर्ने अवसर पाएको छु। 36 सालको जन्म सङ्ग्रहमा आफूभन्दा सिनियर दाइहरूको काँधमा चढेर अग्ला अग्ला पर्खालमा पम्पलेट टाँस्नेदेखि लिएर 65-63को आन्दोलनसम्म विभिन्न चरणमा विभिन्न अवसरमा काम गर्ने अवसर मिल्यो। र पछिल्लो समयमा 2061 माघ 19 पछाडिको परिस्थिति सबै हामीले भोगेको नै हो, अनुभव गरेकै कुरा हो।
गिरिजाबाबुसँग म उहाँको जीवनको पछिल्लो 10 वर्ष चाहिँ निकै नजिक भएर काम गर्ने मौका पाएँ। धेरै कामहरू उहाँले लगाउनु भयो, गरेँ। धेरै किसिमका परीक्षाहरू पनि मसँग लिनुभयो, म उत्तीर्ण भएछु। त्यसपछि पनि मैले उहाँसँग काम गर्ने मौका पाएँ। र अघि महेश दाइले, उहाँ त धेरै लामो समय सङ्गत गरेको नेता हुनुहुन्छ, त्यस्तो सङ्कटमा पनि काम गरेको। र मैले एउटा कुरो के उहाँको चाहिँ नि शिक्षाको रूपमा अहिले पनि स्मरण गरिरहेको छु भन्दाखेरि एउटा प्रतिज्ञा हुनुपर्छ मान्छेको जीवनमा, स्वतन्त्रताको प्रति अटुट रूपमा एउटा प्रतिज्ञा हुनुपर्छ र प्रतिज्ञा त्यो स्वच्छ हुनुपर्छ, प्रतिज्ञा दूषित हुनु हुँदैन र कुनै पनि किसिमले प्रतिज्ञासँग सम्झौता गर्नु हुँदैन भन्ने गिरिजाबाबुको एउटा चरित्र र प्रवृत्ति मैले नजिकबाट देख्ने मौका पाएँ। प्रतिनिधि सभा पुनर्स्थापनाको जुन राजनीतिक मुद्दा थियो, गिरिजाबाबुले त्यो विषयमा चर्चा गर्दाखेरि मानिसहरू हाँस्थे। आफ्नै पार्टीका नेताहरूले पनि उहाँलाई व्यङ्ग्य गरेको हामीले सुनेका छौँ, मैले त प्रत्यक्ष देखेको सुनेको पनि छु। र पछि समयले यस्तो बनायो कि प्रतिनिधि सभा पुनर्स्थापनाले सबैको अस्तित्वको रक्षा पनि गर्यो, हिंसा पनि रोक्यो र हामीले स्वतन्त्रतालाई पायौँ र संस्थागत गर्ने अवसर पनि मिल्यो। म त्यसमा धेरै लामो चर्चा गर्न चाहन्न। र रत्नपारको धरनामा दिन नबिराइकन उहाँको अघि पछि कहिलेकाहीँ माइन्युट दिएर तिमी हाजिर उठाऊ भन्नुहुन्थ्यो, हाजिर पनि उठाएर उहाँले लगाएको काम पनि गरेँ मैले। त्यस्तो धेरै कुराहरू छ, त्यो डिटेलमा भनिराख्नु परेन। र गिरिजाबाबुले स्वतन्त्रताको लागि गरेको योगदान र अघि महेश दाइले भन्नुभयो कि उहाँले जुन एउटा मानक बनाउनु भएको छ राजनीतिमा, जुन आस्थाको आधार तय गर्नुभएको छ, त्यसमा हामी हिँडिरहेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आजको दिनमा हामीले समीक्षा गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। एउटा पत्रकारको रूपमा, दैनिक समाचारमा काम गरिरहेको एउटा रिपोर्टरको रूपमा म पनि के भन्छु भने अहिले गिरिजाबाबुले स्थापना गरेको, बीपीले स्थापना गरेको, गिरिजाबाबुले हुर्काएको, गणेशमानजी, किशनजी, सुशील कोइराला लगायतका नेताहरूले, हजारौँ नेताहरूले, कार्यकर्ताहरूले हुर्काएको यो पार्टी आज त्यही मानकमा अगाडि बढेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा काङ्ग्रेससँग आबद्ध नेता कार्यकर्ताहरूले, साथीभाइहरूले सोच्नुपर्छ जस्तो मलाई पनि लाग्छ। किनभने नेपाली काङ्ग्रेसमा मैले अघि भने 36 सालदेखि यो डेमोक्रेटिक मुभमेन्टमा लागेको मान्छेहरूसँग सङ्गतमा रहेको मान्छे हुँ। मेरा पनि परिवारका मान्छेहरू त्यसै गरी काम गर्नुभएको थियो। मलाई के लाग्छ भन्दाखेरि हिजो काङ्ग्रेसका मान्छेहरू, मेरो घर इलाम हो, गाउँमा बजारको दिन गाउँबाट काङ्ग्रेसका नेताहरू बजार हाट गर्न आउँदाखेरि, नेताहरू आउँदाखेरि 15-20 जना मान्छेहरू एउटा एउटा नेताको सामुन्ने बस्थे, उनीहरूलाई सुन्थे। गाउँबाट आएको नेतासँग के इन्फर्मेसन हुन्थ्यो र तैपनि गाउँबाट फलानु नेता आएको छ भनेपछि मानिसहरू वरिपरि बसेर उनका कुरा सुन्थे र उनीहरू जे भनिरहेका हुन्थे त्यो स्वतन्त्रताको कुरा गरिरहेका हुन्थे, ज्ञानका कुरा गरिरहेका हुन्थे, बीपीका कुरा गरिरहेका हुन्थे। बीपीको चर्चा गरेको सुन्दा पनि मानिसहरू दङ्ग परेर चाहिँ आनन्द लिइरहेको मैले देखाएको सुनेको छु। हिजो चाहिँ तपाईँको हरेक काङ्ग्रेसको कार्यकर्ता नेतासँग अलिकति ज्ञान थियो, संस्कार थियो, आदर्श थियो, आत्मसम्मान थियो र काङ्ग्रेस ज्ञानले सिन्चित थियो, ज्ञान बोकेर काङ्ग्रेस हिँडेको थियो। मैले देखेको काङ्ग्रेस नै थियो त्यो। आज म यसो हेरिरहेको छु, 62-63को आन्दोलन पछाडिको समयमा काङ्ग्रेस बिस्तारै ज्ञानबाट टाढा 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 भएर गइरहेको छ। काङ्ग्रेस धनसँग नजिक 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 भइरहेको देखाएको छु। अब तपाईँ काङ्ग्रेसलाई धनी काङ्ग्रेसको कार्यकर्ता नेता हुन चाहनुहुन्छ कि या ज्ञान नै पुनर्स्थापित गरेर ज्ञानी काङ्ग्रेसको नेता कार्यकर्ता हुन चाहनुहुन्छ, त्यो रोज्ने समय आएको छ अहिले। र त्यो गिरिजाप्रसाद कोइरालालाई सम्झिँदाखेरि म काङ्ग्रेसको शुभेच्छुक हुँ, तपाईँहरू काङ्ग्रेसका नेता कार्यकर्ताहरू सांसदहरू हुनुहुन्छ, तपाईँहरूले धनी काङ्ग्रेसलाई हुर्काउन चाहनुभएको छ कि ज्ञानी काङ्ग्रेसलाई पुनर्स्थापित गर्न चाहनुभएको छ, त्यो चाहिँ आजका दिनमा पुनर्समीक्षा गर्ने, मनन गर्ने दिन हो भन्ने मलाई लाग्छ। र अरू म राजनीतिक कुरा गर्न चाहन्न, लामो समय अघि महेश दाइले यति धेरै कुरा गर्नुभयो कि त्यो आफैमा एउटा ठुलो क्लास हो। महेश आचार्यले जुन कुरा यहाँ जति चर्चा गर्नुभयो त्यो प्रत्येक कार्यकर्ता नेता हामी पत्रकारले पनि सुन्नुपर्ने र नेपालको एउटा कालखण्डको बारेमा जान्नुपर्ने एउटा शिक्षा उहाँले दिएर जानुभएको छ। कुनै भाषण मात्रै हो भन्ने मलाई लाग्दैन महेश दाइको। अस्ति बजेट आउनुभन्दा अगाडि पनि उहाँले एउटा मिडियाले आयोजना गरेको कार्यक्रममा उहाँको स्पिच थियो, त्यो वास्तवमा दुर्लभ स्पिच थियो। रेकर्ड छ, भिडियो रेकर्ड छ, यहाँले फेरि पनि हेर्नुहोस्, म अनुरोध गर्छु। त्यो दक्षिण एसिया होइन, एसियाकै कुनै पनि एउटा अर्थशास्त्रीले, एउटा राजनेताले, एउटा चाहिँ पोलिटिकल साइन्टिस्टले त्यो लेभलको कुरा गर्दैन होला जस्तो मलाई लाग्छ।
बिजमाण्डुमा बोल्नु बिजमाण्डु।
एक्सटेम्पो उहाँसँग कुनै पावर पोइन्ट पनि थिएन, नोट पनि थिएन, कसैले केही लेखेर दिएको पनि थिएन। उहाँको त्यो स्मृतिमा भएका कुराहरू उहाँले रियलिस्टिक कुराहरू भन्नुभएको थियो। आज पनि लगभग धेरै कुरा उहाँले भन्नुभयो। मैले चाहिँ त्यो उहाँको सामनेमा पनि केही कुरा भन्न चाहेको थिएँ, दाइलाई अलिकति जरुरी परेछ। त्यस कारण यो आजको स्पिच उहाँको धेरै नै महत्त्वपूर्ण छ, जसले गर्दाखेरि हामीले 46 साल अगाडिको र 46 साल पछाडिको कालखण्डमा डेमोक्रेटिक प्रक्रिया कसरी अगाडि बढ्यो, हामी कहाँ कहाँ चुक्यौँ, के के बिरायौँ, के के पायौँ भन्ने कुरा चाहिँ भोलिको पुस्तालाई हामीले घरमा गएर हाम्रा छोराछोरी भाइ बहिनीलाई पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हरेक नयाँ सदस्यको, नयाँ जेनेरेसनको मान्छेले सिस्टमप्रति प्रतिबद्धता जनाउनु पाएन, उसले ओनरसिप लिएन भने हामीले इतिहासको मात्रै कुरा गर्दा कुनै पनि पद्धति जोगिँदैन। र म लगभग अन्त्य अन्त्यतिर आइसकेको छु। मेरो विषयगत रूपमा गिरिजाबाबुसँग काम गर्दाखेरिका केही उपलब्धिको म चर्चा अवश्य पनि गर्नेछु, मलाई एकछिन समय दिइदिनु होला। 62-63को आन्दोलन सफल भइसके पछाडि जब गिरिजाबाबु कार्यकारी प्रमुख हुनुभयो देशको, त्यसपछि उहाँले म अरू अघि पछि पनि सँगै उहाँसँग धेरै काम गर्नु सँगसँगै पनि हुन्थेँ, अरू पार्टीका नेताहरू हुँदा पनि उहाँसँग मैले सँगै बसेर काम गर्ने मौका पाएको छु। उहाँले के भन्नुभयो भने अब नेपाल पत्रकार महासङ्घले आन्दोलन गर्यो फ्रिडमको लागि, डेमोक्रेटिक मुभमेन्टको लागि पनि कन्ट्रिब्युसन गर्यो। अनि नेपाल पत्रकार महासङ्घको र पत्रकारहरूको एजेन्डा के के छन् मलाई टिपेर देऊ भन्नुभयो। र मैले उहाँलाई हाम्रा मागहरू थिए, उहाँलाई मैले टिपेर दिएँ। र त्यसपछि उहाँले सभामुख सुभाष चन्द्र नेमाङ, त्यतिखेरको सञ्चार मन्त्री कृष्णबहादुर महरालाई बोलाउनु भयो र हामी चारजना सँगै बस्यौँ। र उहाँले के भन्नुभयो भने आउने संसदबाट पत्रकार महासङ्घको माग जुन विष्णुले यहाँ राखेको छ यो टप प्रायोरिटीमा राखेर यसलाई पास गर्नुपर्छ, अनि मात्रै हाम्रो अरू एजेन्डामा काम गरौँला भन्नुभयो। हामी चारजना भयो, त्यस्तो शीर्षस्थ पदाधिकारी भएको ठाउँमा म पनि उपस्थित भएर कुरो सहकार्य सरसल्लाह गरिरहेको थियो। र पछि काम गर्दै जाँदाखेरि गिरिजाले के भन्नुभयो भने यो सबै काम गर्नको लागि एउटा चाहिँ सुझाव दिने एउटा कुनै आयोग बनाऊ, तिम्रो के विचार छ भन्नुभयो। ठिक छ गरौँ भनेर हामीले उच्चस्तरीय मिडिया आयोग बनायौँ, राधेश्याम अधिकारी वरिष्ठ अधिवक्ता उहाँको नेतृत्वमा, र हामीले काम गऱ्यौँ। मिडियाका विज्ञ साथीहरू भएको एउटा कार्यदलले काम गर्यौँ र त्यसले दिएको सुझावको आधारमा हामीले चाहिँ नि यस्तो परिणाम पायौँ कि सञ्चारसँग सम्बन्धित चाहिँ सूचनाको हक सम्बन्धी ऐन पायौँ, श्रमजीवी पत्रकार सम्बन्धी ऐन पायौँ, होइन। अहिले चाहिँ तपाईँको सूचना आयोग छ, राष्ट्रिय सूचना आयोग, त्यो पनि त्यही आयोगको सिफारिसमा हामीले पायौँ। र पत्रकार महासङ्घले र नेपालका मिडिया कम्युनिटीले मागेका सबै कुराहरू गिरिजाबाबुको प्रत्यक्ष चासो र सक्रियतामा हामीले पायौँ। भनेपछि मलाई के लाग्छ भने प्रेस फ्रिडम र फ्रिडम अफ एक्सप्रेसनको लागि त्यति दत्तचित्त र कमिटेड नेता सायद नेपालमा अर्को कोही थिएन र कोही होला जस्तो मलाई पनि लाग्दैन। यो प्रत्यक्ष भएको प्राप्त गरेको उपलब्धि। र एउटा प्रसङ्गमा यो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको डेलिगेसन आउँदाखेरि म महासङ्घको सभापति नै थिएँ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको प्रेसिडेन्ट सहितको युनेस्को पनि भएको ठुलो एउटा मिसन नेपालमा आएको थियो। त्यतिखेर उनीहरूले के भने मलाई भन्दाखेरि उनीहरूले गिरिजाबाबुले कुन लेभलमा मूल्याङ्कन गरेको रहेछ भन्ने एउटा प्रसङ्ग मात्रै सेयर गर्छु म। उनीहरूले के भन्यो भने तँ हामीलाई जीपी कोइरालालाई भेटाउन सक्छस् भनेर मलाई भने। मलाई त व्यङ्ग्य गरे जस्तो लाग्यो, किनभने म जतिखेर पनि चाहेको बेलामा गिरिजाबाबुसँग भेट्ने मान्छे, मैले पनि सक्छु भने उनीहरू अलिकति नपत्याए जस्तो गरेर हाँसे। अनि उनीहरू बासबोसमा गए, म बेलुका गिरिजाबाबु गएँ। गिरिजाबाबु यस्तो यस्तो प्रसङ्ग आयो अनि मलाई चाहिँ भेटाउँछ भेटाउँछ जस्तो गरेर नपत्याएर सोधेँ भनेको, बोलाउनु म किन भेट्दिनँ भन्नु। बिहानै बोलाएँ, भोलिपल्ट बिहान। अब बिहान अनौपचारिक टाइममा पनि गिरिजाबाबु चाहिँ एकदम सिटिङ प्राइम मिनिस्टर जस्तो एकदम उहाँको त आफ्नो पोसाक थियो, एउटा चाहिँ संस्कार थियो र सबै प्रतिनिधिलाई चाहिँ अन्तर्राष्ट्रिय प्रतिनिधिलाई उहाँले चाहिँ भेट्नुभयो र त्यो सिंहदरबारको ग्यालेरी बैठकमा जस्तो उहाँले सम्मान दिनुभयो र प्रत्येकसँग हात मिलाएर उहाँले कुरा गर्नुभयो र त्यो एउटा चाहिँ गजबको एउटा इम्प्रेसन थियो। र बिदा हुने बेलामा उनीहरूले मलाई के भन्यो भने तैँले त यो नेतालाई यसरी चिनेको छस् भने हामीले ठानेकै थिएनौँ, त त महासङ्घको सभापति मात्रै होलास्, धेरै ठुलो हैसियत रहेछ तेरो भनेर मलाई भने। अब हैसियत त जे छ यहाँहरूले देखि नै रहनु भएको छ, यस्तै हो। र म यति नै कुराहरू गरेर गिरिजाबाबुसँगका अरू धेरै कुराहरू छन् स्मृतिमा, पारिवारिक कुरा, व्यक्तिगत कुरा, यहाँ मैले गफ गरेँ भने पत्याउन पनि नसकिने कुराहरू गिरिजाबाबुसँग काम गरिएको छ, त्यो स्मृतिमा राख्नुपर्छ। किन उहाँ हुनुहुन्न, म नभएको बेलामा उहाँले भनेको कुराहरू कन्फर्मै गर्न पाइँदैन, होइन। त्यस कारण म उहाँलाई एकदम हार्दिक सम्मान श्रद्धासुमन अर्पण गर्छु। र मान्य प्रतिमाजीले जुन यो कार्यक्रमको आयोजना गर्नुभयो धेरै महत्त्वपूर्ण। र फाइनल्ली म के एकचोटि यहाँसँग रिक्वेस्ट गर्छु भने महेश आचार्यले आज जे कुरा भन्नुभयो, कृपया हामी जहाँ जहाँ जुन जुन पोजिसनमा छौँ रिथिङ्क गरौँ। कङ्ग्रेसले ट्र्याक छोडेको छ है, म त लेखिरहेको छु, सभापतिहरू रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ, कहिले कहिले भेट्दाखेरि यो हाम्रो मान्छे भनेको हामीलाई नै गाली गर्छ भन्नुहुन्छ। अब आफैले त गाली गर्ने भने होइन, अरूकोलाई त सराप छ। त्यसो हुनाले यिनै कुराहरू राखेर म मेरो कुरा टुङ्ग्याउँछु।
गिरिजाप्रसाद कोइरालाको गिरिजाबाबुको स्मृति दिवसमा हामीले एउटा सानो केही थोरै समय बसेर कङ्क्रिट कुराहरू सुन्ने हाम्रो इच्छा थियो। त्यसकारणले हामीले तारानाथ राणा भाटलाई भनेको थियौँ, जो चाहिँ गिरिजाबाबुसँग अत्यन्तै निकट भएर काम गर्नुभएको थियो। त्यसै गरी महेश दाई लगायत यहाँ बस्नुभएको धेरैजना साथीहरू चाहिँ एउटा चाहिँ गिरिजाप्रसाद कोइराला गिरिजाबाबुसँग निकटतम रहेर काम गरिरहनु भएको साथीहरूको नेताहरूको कुरा सुनौँ भनेर आज हामीले सानो समूहमा आज हामी छलफल गरौँ, केही कुरा सुनौँ, उहाँलाई सम्झौँ भनेर एउटा कार्यक्रमको आयोजना छोटो समयमा गरेका थियौँ। सबैजना तपाईँहरू आइदिनु भयो। यहाँ चाहिँ अलि बस्ने असुविधा, अलि हाम्रो हल सानो, तर हामीले पनि ठुलो मोडलमा गर्न खोजेका थिएनौँ कि हामी थोरैजना बसेर नै यस्ता कुराहरू सुन्दाखेरि हो हल्ला होइन, ध्यानपूर्वक सुन्दाखेरि त्यही कुरा ज्ञान पनि आर्जन हुन्छ, आफ्ना केही कुराहरू राख्ने एउटा मौका पनि प्राप्त हुन्छ भनेर हामीले यो जानी जानी यो लोकेसन छानेका थियौँ। सबैजना बसिदिनु भयो, यसको लागि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज गिरिजाबाबुलाई सम्झिँदै गर्दा धेरै कुराहरू महेश दाईबाट, हाम्रो विश्व निष्ठुरीजीबाट, महेन्द्रजीबाट, दुर्लभ दाई लगायत सबैबाट थाहा धेरै कुराहरू उहाँले भनिसक्नुभयो। तर वास्तवमा अहिले नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो प्रश्नको रूपमा तेर्साइने एउटा चाहिँ उदारवादी अर्थतन्त्रको कुराहरू, प्राइभेटाइजेसनको कुराहरू जुन ढङ्गबाट उहाँहरूले राख्नुभयो, अहिले पनि हाम्रो काङ्ग्रेसको कार्यकर्ताहरूले फेस गर्न पर्ने कुरा तिमीहरूले सबै उद्योग बेच्यौ, सबै तिमीहरूले खतम गर्यौ भनेर अहिले पनि धेरै कुराहरू हामीलाई प्रश्नहरू आउने गरेको छ। त्यसको राम्रो सटिक जवाफहरू हामीले स्पष्ट रूपमा बुझ्ने गरी जुन महेश दाईले भनेर जानुभयो त्यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले हरेक फोरमहरूमा यस्ता प्रश्नहरूको सामना गर्न परेको छ। त्यही कुराहरू हामीले कतिपय कुराहरू हामीले जानेका कुराहरू पनि हामीले बताउने एउटा चाहिँ हाम्रो अनुभव अथवा हाम्रो बताउने प्र्याक्टिस अथवा यस्तो कुरा नभएर पनि हामीले धेरै कुरा फेस गर्न नसकेको स्थिति छ। यस्ता कुराहरू हामीले सुनेर हामीलाई जुन ढङ्गको प्रश्नहरू गरिन्छ यसका उत्तरहरू दिन हामी तयार भएर बस्नुपर्ने अवस्थामा छ। त्यो कुरालाई केही हदसम्म महेश दाईले धेरै कुराहरू हामीलाई बताएर जानुभयो। यो गिरिजाबाबुको उचाइ, गिरिजाबाबुले गरेको काम हामीले अहिले शान्ति प्रक्रियाका कुरालाई पनि सम्झिन्छौँ। जुन चाहिँ मजदुर आन्दोलनदेखि 62-63को गणतन्त्रको आन्दोलनलाई समेत सम्बोधन गरेर नेतृत्व गर्न सक्ने एउटा गिरिजाबाबुको अथाह ठुलो विशाल भूमिकालाई चाहिँ हामीले कसरी लिने, कसरी सम्झिने, पछिल्लो पुस्ताले त्यो कुराहरूलाई कसरी लिएर जाने भन्ने कुराहरू पनि हामी समक्ष छ। त्यस कारणले मैले पनि, हामीले पनि, यो पुस्ताले पनि धेरै गिरिजाबाबुसँग सङ्गत गरेर आएको पुस्ता हो। हामी पनि 62-63को आन्दोलनदेखिमा सक्रिय रूपमा लागेको धेरैजना साथीहरू हुनुहुन्छ। मलाई लाग्छ उहाँको एउटा अठोट, उहाँको एउटा निष्ठा, उहाँले चाहिँ जुन नेतृत्व गर्ने एउटा शक्ति उहाँमा थियो त्यो म सम्झिन्छु। भ्रिकुटी टुँडिखेलको चाहिँ ठुलो आमसभा थियो, एकदमै पानी परेको थियो। बाइदवे मलाई पनि कसै हो त्यहाँ एनाउन्स गर्ने चाहिँ एउटा अवसर प्राप्त भयो। ठुलो पानी परेको छ, गिरिजाबाबुलाई चाहिँ छाता उडाउनलाई चाहिँ सेक्युरिटीहरू आए, तर त्यो छातालाई हटाएर उहाँले चाहिँ त्यो पानीमा रुझेर चाहिँ रुझी रुझी चाहिँ आफूलाई चाहिँ त्यो भाषण गरेर सारा मान्छेलाई चाहिँ एकीकृत गरेर राख्न सफल हुनुभयो। त्यो कोही पनि मान्छे, कोही पनि जनताहरू त्यहाँबाट विचलित भएनन्। ठुलो मुसलधारे पानीमा पनि उहाँले आफूलाई त्यो देखाएर उहाँले त्यो किसिमको नेतृत्व देखाउनु भयो। नेता कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीले गिरिजाबाबुबाट सिक्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो एउटा कुरा हो। अघि मलाई दुर्लभ दाईले भनेको कुरा पनि चस्सै याद आयो। सत्य भन्ने हो भने दुर्लभ दाई हामी चाहिँ अलिकति गिरिजाबाबुभन्दा फरक धारमा उभिएर अलि उहाँको आलोचना अलिकति त्यो बढी ढङ्गबाट चाहिँ हामी राजनीतिमा अगाडि बढेको। त्यति बेला ठुलो झै झगडा, पार्टीभित्रको आन्तरिक द्वन्द्व थियो। 74 र 36को ठुलो चाहिँ लडाइँ पार्टीभित्र, अहिले भन्छौँ हामी योभन्दा ठुलो लडाइँ त्यति बेला थियो। तर पनि गिरिजाबाबुले सधैँभरि गएका कार्यकर्ता साथीहरूलाई कहिले यो विपक्षी कहिले यो पक्षी भनेर नभनिकन मलाई लाग्छ दुर्लभ दाईलाई पनि मिन भवनमा टिकट चाहिँ त्यो ठुलो क्राइसिसको बिचमा पनि उहाँले सोभियत सभापति प्राप्त गर्नुभयो। त्यसै गरी मलाई पनि धेरै साथीहरू गिरिजाबाबु तपाईँको विरोधी आज पद्मकन्या क्याम्पसमा सभापति बन्न जाँदैछ, रोक्नुपर्छ भनेर ठुलो डेलिगेसनहरू जारी गरेको। तर पनि गिरिजाबाबुले सङ्गठनको लागि आवश्यकता हो, त्यसमा चाहिँ कोही पनि व्यक्ति तेरो र मेरो हुँदैन। सङ्गठनले खोजेको व्यक्ति जो सङ्गठनमा काम गरेको छ, जो सङ्गठनमा भिजेको मान्छे छ, मेरो तेरो भन्दिनँ, तिनै मान्छेलाई टिकट दिनुपर्छ भनेर मैले पद्मकन्याको सभापति पद पाएको म सम्झिन्छु। गिरिजाबाबुले सङ्गठनभित्र पनि सबैलाई मिलाएर लाने एउटा क्षमता उहाँको थियो। कसैलाई बिहान 4 बजे बोलाउनुहुन्थ्यो, आफ्नै गुटका।
बोलाएर पनि त्यो गुटलाई, त्यो आफ्नो पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्न चाहिँ उहाँ सफल हुन्थ्यो। अहिलेको स्थितिमा त्यो गिरिजाबाबुको उचाइलाई, त्यो गिरिजाबाबुले गरेको एउटा चाहिँ ठुलो फराकिलो मनहरूलाई अहिले हाम्रा नेताहरूले कति फराकिलो बनाउन सकेका छन्, कति फराकिलो बनाउन सकेका छैनन् भन्ने कुरो अहिलेको राजनीतिमा चाहिँ स्पष्ट देखिन्छ। त्यस कारणले अघि पनि दाइले भन्नुभयो, महेश दाइले, अहिले चाहिँ जनतासँग नेताहरूको सम्बन्ध टुटेको छ कि भन्ने कुरा चाहिँ एकदम अहम प्रश्नको रूपमा अहिले आएको जस्तो लाग्छ। किनभने अहिले धेरै नेताहरू एकदमै सोफिस्टिकेटेड मात्रै हुनुभएको छ, आफ्नो धारणा बनाउने, आफ्नो ठाउँमा बस्ने र एउटा धारणा मात्रै बनाएर अगाडि जाँदाखेरि जनता र नेताको सम्बन्ध टुटेको जस्तो देखिन्छ। त्यस कारणले जबसम्म जनता र नेताको सम्बन्ध टुट्छ त्यसपछि पार्टीमा क्षयीकरण हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो, त्यो सत्य हो। त्यस कारणले तपाईँ हाम्रो दायित्व पनि छ, हामी पनि एउटा पार्टीका कार्यकर्ता क्याडर छौँ, हामी पनि यो सङ्गठनमा लागेर धेरै लामो समयसम्म तपाईँ हामी चाहिँ यो सङ्गठनका हितमा, यो सङ्गठनको जिम्मेवारीमा कुनै न कुनै ढङ्गबाट छौँ। हामीले पनि त्यो कुरालाई मनन गरेर हाम्रो पनि दायित्व हो, हाम्रो पनि जिम्मेवारी हो, हामीले पनि जनतासँग कुनै न कुनै ढङ्गबाट सम्बन्ध स्थापित गर्न सक्यौँ भने मात्रै हाम्रो राजनीति सुनिश्चित छ, यो देशको राजनीति सुनिश्चित छ, नेपाली काङ्ग्रेसको राजनीति राम्रो भएर अगाडि बढ्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। अहिले भर्खर पनि धेरै कुराहरू आएको छ। भर्खरै निजामती विधेयकमा चाहिँ संसदहरूले एउटा विधायिका प्रोसेस पुरा गरेर पठाएको विधेयकलाई एकाएक त्यो विधेयकलाई मर्ने गरी संसदीय प्रक्रियालाई, संसदीय एउटा मर्मलाई नै अवरुद्ध हुने गरेर जुन ढङ्गबाट विधेयकहरू आएको छ, यसको म एकदमै घोर भर्सना गर्न चाहन्छु। यो संसदमाथि नै धावा बोलिएको जस्तो देखिन्छ। यस कारणले यस्ता कुराहरू तत्काल बन्द हुनुपर्छ। जे जस्तो घटनाहरू भएको छ यो एकदमै एउटा संवैधानिक प्रक्रियालाई डिरेल गर्न खोज्ने एउटा चाहिँ समूहहरूको खेल हो जस्तो लाग्छ। त्यस कारणले हामी सांसदहरू अहिले संसद र सांसदहरू नै एउटा लज्जास्पद वातावरण प्रश्नको घेरामा बसेको कुराहरू बस्न पर्ने एउटा अवस्था बनाएको छ। यसको म घोर भर्सना गर्न चाहन्छु र यस्ता जुन कुराहरू घटेका छन् यो कुरालाई सरकारले छानबिनको तहसम्म लिएर आउनुपर्छ। आइन्दा भोलिका दिनमा संसद र सांसद र संसदले गरेका भूमिकाप्रति जनताले प्रश्न उठाउने गरी, जनतालाई अविश्वास हुने गरी यो ढङ्गको क्रियाकलापहरू गरेको यो तुरुन्त बन्द गर्नुपर्छ। यसले गर्दा यस्ता कुराहरू बन्द गरेनन् भने भोलि आगामी दिनमा यो व्यवस्थाप्रति नै मान्छेको विश्वास घट्न सक्छ। त्यस कारणले यस्ता कुरामा हामी सचेत हुन जरुरी छ भन्ने मलाई लागेको छ। मैले धेरै लामो कुरा गरिरहनु भन्दा पनि हाम्रो पार्टीभित्र पनि अहिले हाम्रो ठुलो शक्ति चाहिँ हामीले एक अर्कालाई गाली गलोजमा खर्चेका छौँ। हामी जति शक्ति खर्चन्छौँ हामी आफ्नै आन्तरिक पार्टीभित्रकै कुराहरूमा मात्रै हाम्रो शक्तिहरू खर्चिरहेको छ। हामीले यिनै शक्तिहरूलाई बाहिर प्रयोग गर्ने हो, राम्रा कुराहरूमा, प्रभावकारी कुराहरूमा, विचारमा, मन्थनमा। अघि विष्णुजीले भन्नुभयो आजकल हामी धेरै पढ्दैनौँ, कस्तो पार्टी बनाउने हो, गरिबको पार्टी बनाउने हो, धनीको पार्टी बनाउने हो कि विचारको पार्टी बनाउने भन्नुभयो। हामीले अब हाम्रो पार्टीलाई विचारको पार्टी बनाउनको लागि हामी सच्चिनु पर्नेछ, हामीले धेरै कुरो सच्याउन पर्नेछ, हामी सुध्रिन पर्नेछ, पार्टीलाई सुधार्न पर्नेछ। त्यस कारणले अहिले यो कुरामा पनि हामीले गम्भीर भएर चिन्तन गर्न पर्ने बेला आएको छ। मैले धेरै कुरा भन्दिनँ। अहिले चाहिँ सामाजिक सञ्जालहरू यति बलियो भएर आएको छन्। सामाजिक सञ्जालहरू हामीले कसरी प्रयोग गर्ने, हामीले कसरी प्रयोग गर्दैछौँ, हाम्रो पार्टीका साथीहरूले कसरी प्रयोग गर्दैछन् भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ। अहिले समाजमा एउटा नेगेटिभ भाष्यहरू सृजना गर्ने फ्याक्ट्रीहरू खुलेको छ। त्यो फ्याक्ट्रीहरूले नकारात्मक भाष्यहरू उत्पादन गर्ने र सामाजिक सञ्जाल मार्फत त्यसलाई फैलाउने चाहिँ एउटा कामहरू गरिएको छ। त्यो कामहरू, त्यस्ता क्रियाकलापहरूलाई हामीले रोक्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ, नियमन गर्न सकेनौँ भने हाम्रो कुरा होइन, एउटा नकारात्मक कुराहरूले लिएर आज सबैले एक एउटा दिमाग बनाउने, तपाईँ हाम्रो बोलीलाई भन्दा त्यो यो भाँडामा हेरेका कुरालाई पत्याउने अवस्था आयो भने कसैले पनि सम्हाल्न नसक्ने अवस्थामा यो मुलुक पुग्न सक्छ। त्यस कारणले सामाजिक सञ्जाल नियमन पनि हुनुपर्छ र हामीले, मलाई लाग्छ अहिले जुन नकारात्मक भाष्यहरू सृजना गरेका यी कुराहरूलाई हामीले कुनै न कुनै रूपमा यस्ता कुराहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ। यस्ता कुरालाई कसरी हुन्छ नियन्त्रण गरेर हामीले राम्रा कुराहरू, एउटा आशा जगाउन सक्ने कुराहरू हामीले समाजमा दिन सक्यौँ भने देशभरि बाहिर अहिले युवाहरू गएका छन् कामका सिलसिलामा, धेरै मान्छे विदेशी भनेर हामी चिन्ता मात्रै गर्छौँ। हामीले यस्तै हाम्रा नेताहरू अथवा जिम्मेवार मान्छेहरूलाई त आशा जगाउन सक्न पर्यो नि। हामीले आशै जगाउन सक्दैनौँ, हामीले केही नै गर्न सक्दैनौँ, अब यो देशमा केही हुँदैन हो भन्ने हो भने हामीले किन राजनीति गर्ने? छोड्दै भइहाल्यो नि, हामी घरमा रिटायर भएर बसे भइहाल्यो नि। त्यस कारणले हामीले आशा जगाउने काम गर्नुपर्छ। हामीले एउटा आशाको किरण नेताहरूले देखाउन सकेन भने यो देशमा निराशै निराशाले धेरै कुरा चाहिँ एउटा मानसिक रूपमा पनि मान्छेलाई एउटा निराशा गर्ने, खेती गर्ने कुरा भइरहेछ। निराशाले मान्छेको व्यक्तिगत जीवनदेखि मान्छेको घर घरायसीदेखि हरेक कुरामा निराशाले मान्छेलाई गाँजेको छ। यो निराशाबाट जनताहरूलाई उठाएनन् भने यस्तै हो हल्ला गर्ने, हल्ली खल्ली गर्नेहरूबाट नै यो देश गाइडेड हुनेछ। त्यस कारणले हामीले मुख्य रूपमा अहिले गर्नुपर्ने कुरा भनेको मान्छेलाई, यहाँका नेपाली नागरिकलाई एउटा त आशा जगाउन सक्नुपर्छ। त्यो गर्न सक्यौँ भने हामीले यस्ता कुराहरू यो व्यवस्थाप्रति गरिएका गरिने एउटा चाहिँ अहिले हामीले धेरै कुरो नगरेका होइन, बाटोघाटो पुल पुलिस सारा बनेको छ। केही हिजोको र आजको हामीले अन्तरालमा धेरै कुरो चाहिँ नेपालमा बनेको देखे, विकास निर्माण धेरै भएको छ, तर मानिसहरू निराशा छन्। किनभनेदेखि हामीले गरेका कुराहरू हामीले स्पष्टसँग बुझाउन सकेका छैनन्। र आज विश्वलाई हेर्छन्, अमेरिकालाई हेर्छन् र नेपाललाई दान्ने गरेका छन्। नेपाल र अमेरिकालाई अहिले दान्ने बेला भएको छ। अझै हामीले कर्म गर्न पर्नेछ। हामी काम नगर्ने, हामी बढी गफ गर्ने, तर चाहिँ अमेरिकासँग दाज्ने, युरोपसँग दाज्ने हाम्रो प्रवृत्तिले गर्दा पनि आज नेपालमा धेरै मान्छे, धेरै युवाहरूमा निराशा छाएको छ। त्यस कारणले हामीले गर्न पर्ने कर्महरू पनि यसरी गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। र आज यो लोकतन्त्रका लागि एकबद्धता नेपाल भनेको एउटा हामी सबैले एउटा फोरम बनाएर विभिन्न बहसहरू, विभिन्न अहिले आएका बहसहरूलाई चाहिँ यो फोरम मार्फत बहस गर्ने एउटा थलोको रूपमा यसलाई स्थापित गर्न खोजेको। यो अफिस तपाईँ हामी सबैको अफिस हो। यो हरेक दिन हामी खुल्ला खुल्ला छौँ, यहाँभित्र आएर हामीले हाम्रा कुराहरू राख्न सक्छौँ, गफ गर्न सक्छौँ। यो ठाउँ चाहिँ तपाईँ हामी सबैको एउटा साझा चौतारी हो। यसरी तपाईँहरूले लिइदिन हुन अनुरोध गर्दछु। तपाईँहरूलाई हरेक किसिमको कुराहरू गर्न पर्यो, गफ गर्न पर्यो, मिटिङ बस्न पर्यो, आज कहाँ जाउँ भन्दाखेरि त्यहाँ साथीहरू भेटिन्छन् भन्ने हो भने यो चौतारीको रूपमा तपाईँहरू सबैले प्रयोग गर्न सक्नुहुनेछ भन्दै म यति लामो समयसम्म तपाईँहरू आइदिनु भयो, छोटो निमन्त्रणा तपाईँहरू आइदिएर हाम्रा कुराहरू सुनिदिनु भयो। कति साथीहरू चाहिँ मेचमा बस्न नपाएर उभिएको अवस्था पनि थियो। त्यो असुविधालाई पनि सहज रूपमा लिएर तपाईँहरू यति लामो समय बसिदिनु भएको, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, मान्यज्यूहरू, नेताजीहरू, पत्रकारज्यूहरू सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।